हेलो एभ्रिवान, नमस्ते। मेरो सानो भिडियोमा धेरै लामो छैन, सानो छ, छोटो मिठो। अनि मेरो चाहिँ मनमा लागेको कुरा कि मलाई चाहिँ यो रोटी माडा रोटी सुदूरपश्चिममा धेरैजनाले खान्छन् हाम्रो नास्ताको रूपमा, बेलुका खानाको, अनि मासे रोटी पनि खान्छन्। मलाई चाहिँ यो रोटी बनाउन पहिला आउँथेन कि। मेरो यो रोटी बनाउँदाखेरि मलाई विगतको दिन याद आयो कि 4-5 वर्ष बिहे भइसकेपछि। अनि मैले चाहिँ यो रोटी मेरो बिहे भइसकेपछि यतै घरमा आएर सिकेको, पहिला चाहिँ बनाउन आउँथेन मलाई। अनि रोटीदेखि लिएर अब रोटी सङ्घर्षहरू धेरै कुरा सिकियो। अनि बच्चादेखि लिएर बच्चा एक्लै हुर्काउनदेखि लिएर यताउता सब सिकियो। अब को आफ्नो को परायो भन्ने त्यो पनि बुझियो राम्रोसँग। अनि त्यसपछि चाहिँ मलाई विगतको दिन कस्तो याद आयो कि रोटी बनाउँदाखेरि मैले चाहिँ एक्लै कति सङ्घर्ष गरेको थिएँ भनेर। अनि कमाउनुलाई बाहिर देश गएर कमाउनुलाई मात्र सङ्घर्ष भन्दैन, घरमा घर गृहस्थी खानु पनि, बच्चा हुर्काउनु पनि धेरै जिम्मेवारी ठुलो हुन्छ। अनि बाहिरी देश कमाउन पनि सुख हुँदैन, गाह्रै हुन्छ। अनि पछि गाह्रै हुन्छ, अनि पैसा त्यसै आउँदैन, गाह्रै हुन्छ। अनि घरमा चाहिँ अनि मैले चाहिँ दुई दुई बच्चालाई चाहिँ यसरी आफ्नो एक्लै क्षमतामा, अब लोग्नेले त बाहिर कमाउनु पर्यो, पैसा त चाहियो। अनि त्यसपछि लोग्नेले साथ सपोर्ट गर्ने, अनि मलाई चाहिँ सिकाउने मान्छे के धेरै थिएन, मलाई सिकाउने मान्छे भएन कि। अनि मैले चाहिँ आफ्नो क्षमतामा आफ्नो उसमा चाहिँ बच्चाहरूलाई हुर्काएँ। यता अहिले चाहिँ ठुलो भइसकेँ। अनि मेरो मम्मीले चाहिँ अलि सिकाउनुहुन्थ्यो। अनि मेरो मम्मीले बच्चाहरू हुर्काउँदाखेरि धेरै सहयोग गर्नुपर्छ, आमा हो सहयोग गरिहाल्छन्, अब आमाको मन भइहाल्यो। अनि अझ भन्नाले अब मेरो लोग्नेको आफन्तहरू पनि यताउता सब थिए, अनि मेरो माइतीहरू पनि धेरै थियो। अब भन्नाले मम्मीले चाहिँ एकदम सपोर्ट गर्नुभयो, अरूबाट त मैले धेरै पाइनँ। अब मेरो भिडियो चाहिँ धेरै लामो छैन। मेरो मनमा के यो रोटी बनाउँदाखेरि मलाई चाहिँ धेरै याद आउँछ कि विगतको दिनहरू चाहिँ। अनि मेरो मनमा लागेको कुरा चाहिँ।